म चाहिँ तपाईँको 2041 सालतिर एसएलसी दिएँ। त्यो 41 सालतिर एसएलसी दिइसकेपछि तपाईँको बेरोजगारी, अब त्यहाँ जब पाउनु कुरा भएन। अनि त्यसपछि तपाईँको साथीहरूसँग लागेर यता ट्रेक गर्नु पर्यो भनेर आइयो। ट्रेक गर्नु भनेर आउँदाखेरि साथीहरू चाहियो, दुईजना साथीहरू थिए, ती दुईजना साथीहरूले लिएर आए। अनि हामी मनास्लु एक्सपिडिसन भनौँ न, त्यो एक्सपिडिसनमा चाहिँ भारी बोकेर गइयो होइन। त्यसपछि तपाईँको त्यो बारी बोकेर काम सिद्धियो, मनास्लुको त्यो लो भन्ने ठाउँमा पुऱ्याएर त्यसपछि फर्किएर चाबेलतिर बसियो। अनि पछाडि तपाईँको अब ती दुईजना साथी चाहिँ पढ्नु भन्दा नि तपाईँको यो जान्ने ठाउँ चिनेको मान्छे चिनेको चाहिँ धेरै काम लाग्छ। अब त्यसपछि त्यो दुईजना साथी चाहिँ फेरि फटाफट ट्रेक गए, मलाई लगेन तिनीहरूले, चाबेलमै छोडिदियो। अनि पछि तपाईँको अब इङ्ग्लिस अलिअलि बुझ्ने मान्छे त म हो नि, बोल्ने मान्छे त म हो नि, तिनीहरूमा त म निकै जान्दछु नि, तैपनि तपाईँको त्यो कामको एक्सपिरियन्स नभएपछि काम लाग्ने रहेछ। अनि पछि चाबेल बसियो। चाबेल बस्दा बस्दा एकजना सिनियर गाइड हुनुहुन्थ्यो, उहाँको पछि लाग्यो। उहाँको पछि लागेर तपाईँको अब काम त जानेको छैन, अनि त्यत्तिकै अब काम जानेको छैन भने काम नदिने रहेछ। अनि तपाईँको काम जानेको छु म, किचन काम गर्न सक्छ, मैले त्यो किचन काम गरेको हो भनेर ढाँट्यो मैले काम पाउनुलाई। त्यो ढाँटेर तपाईँको काम चाहिँ पाएँ मैले। पाइसकेपछि त म त्यो मान्छेले मलाई यो काठमाडौँ त मलाई थाहा छैन नि, तपाईँको काठमाडौँ थाहा नभएपछि तपाईँको त्यसले मलाई ल तँलाई चाहिँ म किचन बोयमा लान्छु भन्यो, खुसी भयो। अनि मेरो काम त छैन काठमाडौँ बसेर, अनि म दिनदिनै त्यसकोमा धाउँथेँ। धाउँदा धाउँदा त्यसले के भन्यो भने मलाई, अनि सक्छस् कि तैँले किचनमा? ए दाइ म सकिहाल्छु भने। अनि त्यसलाई सहयोग गरेँ भने मैले काम पाउँछु नि, पाउँछ होला नि जस्तो लागेर त्यो पछि लाग्यो। अनि दाइ आज कहाँ जाने के गर्ने भन्दा आज म त सोपिङमा जान्छु अरे। दाइ म पनि जान्छु, मेरो कामै छैन भने। अनि त्यसले लिएर गयो मलाई। अब तपाईँको मलाई त त्यो डोको उचाल्न, त्यो बारी बोक्ने त ठुलो कुरो होइन, हामी गाउँको मान्छेले होइन। सोपिङ गर्न गइयो, सोपिङ गर्दा यस्तो मैले यसो डोको यसरी बोक्थेँ, यहाँ यसो डोको बोक्थेँ, त्यसले किन्दै हाल्दै किन्दै हाल्दै हुन्थ्यो। त्यो बेला तपाईँको क्याम्पिङ ग्रुप चल्थ्यो। अनि तपाईँको सबै सोपिङ गरियो, दुईजना कुहिरहेको छ अमेरिकन। अनि सोपिङ गरेर ट्याक्सी रोक्नु भन्यो मलाई। मलाई ट्याक्सी के थाहा, ट्याक्सी थाहा छैन मलाई त। अनि गएर एउटा बाटोमा गएर यसो गरेँ, त्यो रातो प्लेटको गाडी त प्राइभेट रहेछ तपाईँको, त्यसलाई रोकेँ। अनि किन भाइ भन्यो, ट्याक्सी होइन, ट्याक्सी कहाँ हुनु भन्यो त्यसले मलाई। अनि त्यसपछि त्यो जो मान्छेले चाहिँ मलाई त्यो गाडी रोक्नु भन्थ्यो त्यसले ए त्यो होइन अर्को अर्को भन्यो। अनि त्यो आफैले गएर रोक्यो। यसरी गरेर तपाईँको सामान लग्यो, सामान किन्यो होइन। सामान किनिसकेपछि तपाईँको यो त म गैरी धारा कि के धारा भन्ने ठाउँमा तपाईँको अफिस रहेछ। त्यो अफिसमा चाहिँ तपाईँ सुरुमा मलाई के भन्यो थियो त्यो मान्छेले भने, तिमी यहीँ बस बेलुका यो सामान रुङ्नुपर्छ तिमीले होइन, यो सामान रुङ्नुपर्छ, तिमी यहीँ बस बेलुका बस्न सक्छौ भन्यो। हे सकिहाल्छ नि दाइ, पहाडबाट आएको मान्छे होइन, सकिहाल्छ नि दाइ भन्यो। अनि बेलुका तपाईँको त्यहीँ बसियो म। अनि तिमीलाई जे जे मन लाग्छ त्यो खानु है भन्थ्यो, जे जे मन लाग्छ तिमी खाऊ है भन्थ्यो मलाई। अनि तपाईँको हाम्रो त पहाडमा त घिउ पाउँछ त, म त्यो डाल्डाको घिउ रहेछ, मलाई थाहा छैन, त्यो डाल्डाको घिउ रहेछ, के के रहेछ, अन्डा सन्डा खानु पऱ्यो भनेर त्यो फ्राई गरेर खा, मिठै छैन। अनि फर्किएर आएर सुत्यो त म बेलुका त्यहाँ रुङ्नुपर्छ रातभरि, त्यहाँ चोर लाग्छ भनेर। अनि तपाईँको राति म त त्यो सबै सामानको जिम्मेवारी म हो नि त। अनि राति त्यही 10-11 बजीतिर तपाईँको एकजना मान्छेले मलाई कोट्याउन आयो त्यहाँ। अनि जुरुक्क उठेर मैले त्यसलाई एक पञ्च लगाइदिएँ त्यसलाई। अनि त्यो मान्छे भाग्यो। अब यसले सामान चोरेर चाहिँ भागेछ जस्तो लाग्यो मलाई। फेरि पछि पछि गएको त माथि अफिस रहेछ, मलाई त्यो अफिस थाहा थिएन। अनि ओइ अब के गरेको के गरेको भन्यो त्यो शेर्पाले मलाई। त्यो शेर्पाको घर जुन बेसी हो, त्यो चाहिँ डाइरेक्ट रहेछ त्यो बेलामा। अनि मान्छे कुट्यो मैले होइन, अब मैले त चोर कुट्यो भनेको, तर अलिअलि निदाउँ खोजेर चाहिँ त्यो बेलामा कोट्याउँदाखेरि मैले हिर्काएँ। अनि पछाडि गएर त्यो शेर्पाले चाहिँ त्यो जो मान्छे भोलि गाइडमा जान्छ नि त्यसलाई चाहिँ, ओइ त्यो मान्छे को हो त्यहाँ तिमीलाई रुङ्नु राखेको मान्छे भनेर सोधेछ। त्यो मान्छे चाहिँ दाइ भोलि किचनमा लाने, मैले त्यहाँ रुङ्नु राख्यो भन्छ। हँ हुँदैन, त्यो मान्छेलाई भोलि किचनमा नलैजाऊ। केमा लानु दाइ? त्यसलाई शेर्पामा लैजाऊ। त्यो बेला चोरी हुन्थ्यो नि सामान तपाईँको, तपाईँ त्यसलाई शेर्पामा लानु हो भन्यो। अब मान्छेले उठेर ढ्याममा दिइहाल्यो होइन, हो त्यो कुटे बापत तपाईँको मैले शेर्पा पाएँ त्यहाँ। अनि त्यो ट्रेकिङ सर्क्युट गरेर आएँ होइन। अनि त्यो हो तपाईँको अब ट्रेकिङ त्यसरी सुरु भयो। सुरुमा।
यो तपाईँको मनास्लु एक्सपिडिसनमा बारी बोकेर गयो। त्यसपछि त्यो ट्रेकिङ सुरु भयो। त्यसपछि अनि त्यो ट्रेकिङ सक्यो, फर्केर आएँ। अब 2045 सालमा म जिरी टेक्निकल इन्स्टिच्युट पढ्न गएँ। त्यो पढ्ने बेलामा तपाईँको एकदम रमाइलो कुरा, त्यो पढ्ने बेलामा चाहिँ कस्तो भयो भने अब मेरो त घरको स्थिति त राम्रो छैन तपाईँको, म त्यो टेक्निकल पढ्न गएँ, मैले त्यहाँ चान्स पाएँ थिएँ पढ्ने होइन। अनि त्यो पढ्ने बेलामा तपाईँको जहिले पनि अब दसैँ तिहार बिदा हुन्थ्यो 36 दिनको, त्यो बिदामा म के गर्ने त, मैले जसरी पनि पैसा कमाउनुपर्छ मेरो परिवारको लागि, मेरो बाबाआमाको लागि भन्ने सोच राख्थेँ। अनि तपाईँको जतिचोटि त्यो बाहिरबाट भित्रबाट बिदा भयो नि, जेठेसमा त्यो बिदा हुन्छ तपाईँको दसैँ तिहारको 36 दिन बिदा हुन्छ, त्यो बाहिर निस्केर जहिले पनि त्यो कुहिरे खोज्ने कि मैले कुहिरे यसो खोज्ने, खोजेर अनि यसो कुरा गऱ्यो, कुरा गरेर लग्छ नि भन्ने कैयौँचोटि मैले तपाईँको त्यो कुहिरे ट्राई गरेँ। तर मभन्दा धेरै धेरै जान्ने मान्छेहरूले फासफुस कुरा गऱ्यो, कुरा गरेपछि त्यसले उडाइहाल्ने, म त तपाईँको मैले कहिले पनि चान्स पाएन। अनि मैले के गर्नुपर्छ त यो कुहिरे फकाउनलाई भने मैले जसरी इङ्ग्लिस चाहिँ पढ्नुपर्छ, इङ्ग्लिस मेरो राम्रो हुनुपर्छ भन्ने सोच भयो। अनि त्यही दौडानमा तपाईँको 2046 सालमा म यसै बाहिर निस्किएँ, तपाईँको बाहिर निस्किएँ। अब मेरो बिदा भयो, अनि बिदा भएर घर मेरो माथि लेकमा हो, निगाले भन्ने ठाउँमा मेरो घर। त्यहाँ घरमा जाने बेलामा तपाईँको त्यो कुहिरेकै रुख बोकेको छु मैले, त्यसमा सबै सामान एकदम पहिल्यै मनपर्ने, अनि सबै सामान हालेर अनि बाहिर बजार हेर्दै उकालो चढ्दै बजार हेर्दै उकालो चढ्दै गएँ। अनि त्यो दौडानमा तपाईँको दिमागमा जहिले पनि त्यो कुहिरेको बारी बोक्नुपर्छ है, मैले त्यो पाउनुपर्छ मैले सोच मेरो। अनि घरमा पुगेँ, माथि लेकमा घरमा पुगेपछि तैपनि मेरो आँखा चाहिँ त्यही तलै छ तपाईँको। अनि बुवाले चाहिँ यो आलुहरू उसिनेर राखेछ, त्यो आलु खाएँ, झोला राखेँ। अनि लगभग 2-3 बजीतिर त्यो यार्छ भन्छ, त्यो डाँडाबाट एउटा गाडी सिलिलिलिलि गाडी आयो। ओहो पक्का यसमा कुहिरे छ होला जस्तो लाग्यो मलाई, आर्मी कलरको गाडी थियो, पक्कै यसमा चाहिँ कुहिरे छ होला भनेर। अनि त्यो आलु चाहिँ गोजीमा हालेँ मैले है, दुईवटा गोजीमा हालेँ। अनि खुरखुर तल कुदेर आएँ। त्यो आलु चाहिँ त्यो छोडाउने त म हेर्नु पर्दैन नि, त्यसले त यसो हेर्नु पर्दैन, हामीले त छोडाउँदै आउँदै तल। अनि तल ठ्याक्क बजारको छेउमा पुगेपछि आलु पनि सिद्धियो। अनि त्यो गाडी पनि त्यहाँ आएर रोक्यो। रोकेपछि यसो हेरेँ कि अब त्यहाँ त त्यो दिन चाहिँ मैले चाहिँ कसरी चान्स पाएँ भने शनिबार थियो। त्यो दिन चाहिँ चान्स पाउनुको अर्थ चाहिँ त त्यहाँ अरू फकाउने केटाहरू थिएन, तिनीहरू हाटमा गएको थियो। अब मैले चान्स पाएँ। अनि घर यसो हेरेँ, हेरेर नि एक्सक्युज मी भने, यस भन्यो, do you need porter, guide porter भने, यस we need भन्यो। त्यो मान्छे त्यो जर्मनी थियो, त्यो मान्छे चाहिँ हो हामीले कुल्ली चाहिन्छ भन्यो। ल म स्पेसल कुल्ली हुँ, बारी पनि बोक्छु, बाटो पनि थाहा छ मलाई होइन, तपाईँको त्यो काम गर्छु भनेपछि ल हुन्छ, तिमी चाहिँ अब त्यति बेला 1-2 बजे थियो, तिमी चाहिँ भरे 4 बजी आऊ भने मलाई। 4 बजी आऊ भनेपछि म त निस्केर हिँडेँ। अनि मैले भने 3 जना छ है हामीहरू भने मैले, तिनीहरू 3जना चाहिनेछ। बाहिर निस्केँ, बाहिर निस्केर निकै टाढा पुगेर मैले यसो हेरिबसेँ। फेरि अरूले फकाउँछ त्यो कुहिरे त, फकायो भने त मैले पाउँदिनँ। टाढा हेरेपछि थियो। अनि ठ्याक्क 4 बज्ने बेलामा म टकटक्क त्यसको ढोकामा उभिएँ। 4 बज्न 2-3 अगाडि मिनट अगाडि गएर ढोकामा उभिएँ। अनि टक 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 नक गरेँ मैले। अनि नगरेपछि अनि त्यो उठेँ, उठेर कुरा भयो। अनि कुरा हुँदाखेरि त म त्यो 3जना जर्मनीहरू साथीहरू छ, एउटा डक्टर छ, एउटा चाहिँ यो मर्सिडिज बेन्जमा काम गर्ने छ, एउटा त्यसको बाहिर छ। कुरा भयो, कुरा गर्दाखेरि त्यति बेला लगभग लगभग त्यो भरियाले ज्याला बारी भयो 100 रुपियाँ पाउँथ्यो। अनि कुरा सुरु भयो, yes sir, I am very good porter, I can carry luggage and also I know way भने। त्यति राम्रो इङ्ग्लिस त मेरो थिएन, ती पछि भएको मेरो इङ्ग्लिस राम्रो चाहिँ होइन। अनि तपाईँको त्यसपछि तिनीहरूले भन्यो, how much your salary, how much you need money from us भन्यो। Sir I need 150 rupees भने मैले त्यसलाई। अनि एउटाले भन्यो, त्यो चाहिँ तपाईँको इकोनोमिकको मान्छे रहेछ, त्यो अर्थशास्त्र सम्बन्धी पढेको मान्छे रहेछ त्यसले, no it is expensive for us, we pay only 100 rupees भन्यो। अब 100 भन्दा त्यसले नतिर्ने भयो। अनि मैले भने, अनि त्यसले भन्यो मलाई, अनि 100मा त छ्यास छ्यास्दै कुल्ली पाउँछ नि भन्थ्यो त्यसले मलाई। हो, तैँले छ्यास छ्यास्दै कुल्ली पनि पाउँछस्, तर म जस्तो मान्छे चाहिँ होइन, किनभने मलाई इङ्ग्लिस पनि आउँछ अलिअलि, बाटो पनि थाहा छ, बारी पनि बोक्छु तेरो। तर त्यो मान्छेहरू चाहिँ तैँले 100 रुपियाँ पाउने मान्छे चाहिँ बारी मात्रै बोक्छ त्यसले, फेरि तँलाई ठाउँमा पुऱ्याउँछ त्यो पनि थाहा छैन, त्यो कति बेला तेरो उसको कम्युनिकेसन हुँदैन। अनि तैँले बारी मात्रै बोक्ने मान्छे खोज्छु भन्छ, म होइन होइन, अन्यथा बारी बोक्ने, बारी पनि बोक्ने, अलिअलि कुरा पनि जानेको हो भने चाहिँ म बाटो पनि थाहा भयो भने चाहिँ म हो भने। अनि 3जना अब जर्मन भाषामा सल्लाह गरेर अनि तिनीहरूले भने yes we will pay this money भनेर भन्यो।
अनि भोलि बिहान तैँले तिनटै साथी लिएर आइज, म हामी ल तँलाई 150 तिर्न राजु भयो भने। अनि त्यही मान्छेसँग मसँग पढ्ने मेरो फर्स्ट बोय एउटा, सेकेन्ड बोय मै हुँ, थर्ड बोय, हामी तिनजना जाने भन्ने कुरा थियो। त्यो बारी गरुङ्गो थियो, त्यो मेरो साथी त्यो थर्ड बोयले त्यो बारी बोक्न सक्दैन थियो, बाटोमा अप्ठ्यारो पऱ्यो, त्यसलाई त मैले सहयोग गर्नु पऱ्यो नि, म त बलियो छु। अनि त्यसको बारी मैले बोकेर मेरो बारी त्यसलाई बोकेर रातको लगभग 9 बजे तपाईँको हामी यहाँ तल भण्डार भन्ने ठाउँ पुग्नलाई, अनि देउरालीबाट तल भण्डार भन्ने ठाउँ छ एक केम, त्यत्रो टाढा। अनि त्यो कुहिरेहरू चाहिँ तपाईँको के भएछ भने ल यिनीहरू सामान सक्यो, यो मान्छेहरू फटाएर छ भनेर त्यो दुईजना कुहिरे चाहिँ सुवा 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 गर्दै लट्ठी टेकेर कुदेर आउँदछ राति। हामी तल झर्दै थियौँ। अनि यसो टर्च बाले हेऱ्यो, हेरेपछि अनि हामीले हेऱ्यो, त्यसको नाम त फ्रेङ्क, फ्रेङ्क भने अँ यो डिबी भने मलाई, ए साम डिबी भने, हो सिट साइसी भने तिनीहरूको भाषाबाट साइसी भनेको चाहिँ गाली गरेको हो। अनि के भयो त भनेको, अनि केही भनेन त्यहाँबाट। अनि तल लग्यो, होटलमा लगेर तिनीहरू खाना ठिक्क पारेको, त्यो खाना सबै हामीलाई दियो, ल खाऊ तिमीहरू भनेर, त्यति खुसी भएको, इमान्दार मान्छे रहेछ है भनेर। अनि मलाई त्यो 150 भनेको त्यही दिन तोक्यो त्यसले, तँलाई 200को दरले दिन्छु भनेर। इमान्दार भन्ने हुनुपर्छ ट्रेकमा त। अनि तपाईँ तिनीहरूले के सोचेको रहेछ भने यो बारी सारी सबै गायब भयो, तिनीहरू चाहिँ आइलाम पिक चढ्ने रहेछ त्यो बेलामा, मलाई थाहा थिएन आइलाम पिक चढ्न हिँडेको रहेछ, बारी सारी सबै गयो, झोला पनि गयो भने तिनीहरू चाहिँ अब खोज्न हिँडेको रहेछ हामीलाई। अनि पछि राम्रो यो इमान्दार मान्छे भनेर अनि त्यही मान्छेहरू चाहिँ तपाईँको लामो लिङ्क भयो मेरो। अनि त्यो ट्रेक गरेर आएँ मैले लगभग तपाईँको त्यो बेलामा 46 सालमा तपाईँको 16,000 पैसा कमाएँ मैले त्यो बेला। धेरै मैले सोचेको भने धेरै पैसा हो त्यो, मैले जिन्दगी त्यत्रो पैसा सोचेको थिएन। अहिले त 16,000 भने के हो तपाईँको, अहिले चिया खाँदा सक्छ, धेरै राम्रो पैसा। त्यो कुहिरेले मलाई के गर्यो भने एक्सपिरियन्समा गयो, आइल्यान्ड पिक चढ्न गयो, जाने बेलामा तपाईँको मलाई त चढौँ भनेको त थिएन, म चढ्न पनि गएको होइन। अनि तपाईँको हामीलाई चाहिँ तपाईँको 200मा चाहिँ त्यसले सबै चिज तेरो व्यवस्था गरे भनेको थियो। शिल्पी पातलो पातलो किनियो, Island Peak base camp, high camp base क्याम्पमा गएर बस्यो। हाई क्याम्पबाट चढ्नु गयो बिहान, चढ्नु बेलामा दुईजना मात्रै भयो, तिनजना भयो, कोही दुईजना कुहिरे म एकजना भयो। मलाई जाउँ भन्यो, म त काम चाहिँ सक्दिनँ भन्दिनँ नि त्यस्तो ल भने। अर्को कुहिरे पनि बिरामीबाट तल फर्क्यो, त्योसँग चाहिँ जुत्ता लाउने त्यो हिमाल चढ्ने कोफ्ल्याज भन्थ्यो त्यो बेलामा, त्यो कोफ्ल्याज जुत्ता थियो, तर मैले त्यति बेला दिएन। चढ्न गयो त्यो कुहिरे र म मात्रै चढ्न दुईजना। अनि दुईजना चढेपछि चढ्ने बेलामा कस्तो भइदियो भने त म मेरो जुत्ता चाहिँ साधारण जुत्ता थियो, अनि हाम्रो चाहिँ कस्तो भने कमसेकम त्यो जुत्ताले अप्ठ्यारो हुन्छ नि रक चढ्दा, हिमाल चढ्दा, त्यो जुत्ता चाहिँ तल फुगाएर यस्तो ठाउँ थियो, त्यो चाहिँ जुत्ता चाहिँ फुगाएर तल राख्छु, अनि जुत्ता खोलेर चाहिँ म मोजासँग चढ्छु भनेको त्यसले कहाँ करायो करायो, त्यो जुत्ता नखोल नखोल नखोल, अब त मलाई त हिउँले खुट्टा खान्छ भने थाहा थिएन। अनि त्यही जुत्ता लगाएर चढ्यो, चढ्ने बेलामा दुईजना, त्यो एकचोटि खस्यो, म एकचोटि खसेँ। अनि त्यो र मैले 6000 मिटर, 6000 समथिङ 100 मिटर आइल्यान्ड पिक त्यो बेलामा 2046 सालमा चढेको मैले। अनि त्यसपछि फर्केर आएँ दुईजना चढेर, ल सक्सेस भयो अब जाउँ भने, म त कहाँ हायर हो के थाहा छैन मलाई त। आएँ, आइसकेपछि त्यो कोफ्ल्याट जुत्ता मलाई तल आएर दियो, त्यो मान्छे कुहिरेले तल आएर दियो मलाई, हेर्नु त त्यो जुत्ता मलाई माथि दिएको त म त्यसले सजिलोसँग चढ्थ्यो होला नि होइन। अनि त्यसो गरेँ। त्यसपछि तिनीहरूले एकदम राम्रो मेरो इमान बिक्यो भनौँ न, म इमान्दारी भएँ, तिनलाई मैले सक्सेस गराएँ। अनि लुक लाएर अनि तिनले भन्यो तेरो ठेगाना दियो भने, म त टेक्निकल पढ्ने मान्छे, अनि टेक्निकलमा चाहिँ मैले त्यो इमेल त्यो मेरो मेल एड्रेस दिएँ। दिइसकेपछि अन्त अनि तिनीहरू गयो, म फर्केर आएँ, फेरि पढ्न मेरो सुरु भयो, पढ्दै थिएँ। अनि एक दिन बाई the way मलाई तिनीहरू मेरो चाहिँ यत्रो चिठी आएको छ भनौँ न, त्यहाँ मेरो ठेगाना त्यहाँको दिएको थिएँ, ठेगाना चाहिँ। अनि मलाई बाहिर आएर सोध्यो, ध्यानबहादुर तिमी स्विजरल्यान्ड कहिले गएको थियौ भनेर सोध्यो मलाई। सर म स्विजरल्यान्ड गएको छुइनँ नि सर भने। तिमी ढाँट छौ, हामीलाई थाहा छ तिमी स्विजरल्यान्ड गएको छौ, प्रमाण छ भने। सर प्रमाण भए देखाउनुहोस्, म त स्विजरल्यान्ड गएकै छैन सर भने। अनि पछि गएर त्यो फोटो देखाएको, 74वटा फोटो दिएन, त्यो 74वटा अब पढ्नु त यिनीहरू धेरै पढेको नि, त्यही पनि आफ्नो देशको विषयमा यसरी जान्नुपर्छ तपाईँको। म हेर्नु त, म सर्वसाधारण मान्छे, त्यो हिमाल गएँ, अनि त्यो स्विजरल्यान्ड मात्रै यस्तो छ हाम्रो नेपालमा छ भनेर थाहा थिएन रहेनछ नि। त्यो आइलम्पिक चढ्दा तपाईँको त्यो क्षण तपाईँको त्यो हिउँमा म देखेपछि अनि पछि बल्ल तिनीहरूले कुरा बुझ्यो, हो होइन यो स्विजरल्यान्डमा गएको होइन छ, नेपालै रहेछ, त्यो नेपाल पनि यस्तो ठाउँ रहेछ भने। अनि कति मान्छेलाई भन्छु, हामीसँग पैसा मात्रै सबैभन्दा ठुलो कुरो होइन, हामीले चाहिँ आफ्नो लाइफमा ठाउँ विदेश होइन, आफ्नै देश पनि त्यस्तो राम्रो ठाउँहरू छन्, त्यो चाहिँ घुम्नुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ भन्छु कि कति मान्छे मैले भेट्छ नि ती साथीहरूलाई। अनि त्यो तपाईँको त्यो तपाईँको आलम पिकमा चढ्न जाँदाखेरि तपाईँको मैले बिचमा कुरा छुट्याएको छु, रातभरि जाडो भयो तपाईँको होइन। त्यो टेन्ट थियो, टेन्टमा तपाईँको टेन्टमा दुईवटा पार्टिसन थियो, तिनीहरूभित्र पस्यो, म बाहिर। जाडोले तपाईँको रातभरि मैले यो हात यसो फुक्ने अनि खुट्टा सेकाउने भने खुट्टा सेकाउँथ्यो रातभरि तपाईँको। तैपनि त्यसले मलाई बिहान उठेर यो फिलिङ कोल्ड भन्यो, नो भने। किन मैले त्यसो भने, नो किन भने, मैले ढाँट त ढाँटेको हो, तैपनि तपाईँको त्यसलाई मैले फिलिङ कोल्ड गऱ्यो भने अब तिनीहरूले कराउँछ कि भोलि काम दिन्न कि भन्ने सोचले मैले होइन मलाई जाडै भएन भने तर रातभरि खुट्टा तपाईँको फुकेर मैले रातभरि सेकाएँ। अब त्यो क्षणहरू भयो नि तपाईँको मेरो लाइफमा घटेको घटना। त्यही गरेर तपाईँको त्यो मान्छे अहिलेसम्म छ मसँग। त्यो मान्छे यदि म खराब हुन्थ्यो, मैले ठगेको भए, जाली कुरा गरेको त छैन नि, हुँदैन नि, दिन्न नि तपाईँको। तर त्यही मान्छे अहिलेसम्म छ मसँग। सबभन्दा ठुलो चाहिँ तपाईँको झुट बोल्नुहुन्न, झुट बोले सिद्धियो तपाईँको, वान टाइम फिनिस्ड। म जर्मन गएँ तपाईँको, जर्मनमा गएर तपाईँको अब म त सर्वसाधारण मान्छे हो नि, म कतार गएँ तपाईँको, मैले कहीँ पनि तपाईँको म सिर्फ यो प्रोजेक्टतिर लगभग तपाईँको 8-10 वर्ष जाएँ सिभिल ओभरसियर भएर, तपाईँ कहीँ पनि मैले घुस खाइनँ। घुस खाने ठाउँ थुप्रो भेट्यो तपाईँको। त मेरो आत्माले भन्यो तैँले यो चाहिँ खानुहुन्न भन्यो। मलाई जसले इन्टरभ्यू लियो त्यो मान्छेले इन्टरभ्यू लिएर सिनियर ओभरसियर छोडेर मलाई इन्टरभ्यू लियो नि, त्यो जागिर पनि अब अन्तिममा गएर मलाई जागिर दियो त्यसले। अनि तिनीहरूले घुस खाएको दिएपछि मैले त्यो जागिर छोडेँ। त्यो जागिर छोडेपछि त गर्ने त के भने कुहिरेले भन्थ्यो मलाई, you never became rich भन्थ्यो। के हो कज भन्दा तँ सोझो छस्, यताउता गर्दैन भन्थ्यो कुहिरेले पनि मलाई भन्थ्यो। त्यो अब त्यही भएर मैले तपाईँको त्यो 8.5 वर्ष जागिर मैले त 7वटा प्रोजेक्टमा खाएँ। त्यो खाएर अन्तमा जागिर छोडेर म विदेश गएँ। काहीँ न काहीँ त होला मैले 2 पैसा त कमाउँछु होला, सोच त भयो नि त। म विदेश गएर कतार लगभग 6 वर्ष बसेँ। त्यो 6 वर्षमा मैले त्यही इङ्ग्लिस हो नि मेरो त तपाईँको राम्रो त म त सिभिल ओभरसियर हो। त्यो सिभिल ओभरसियरको काम थियो तर मलाई दिएन कतारमा। त्यो मलाई त्यहाँ के काम लाग्यो भने एउटै कुरा काम लाग्यो, जर्मन भाषा आउँथ्यो मलाई। म जर्मन भाषा बोल्छु, धेरै होइन, जति चाहिन्छ त्यो बोल्छु। अनि मेरो इङ्ग्लिस एकदम राम्रो भयो तपाईँको, त्यही भएर सिकेँ नि मैले त। सिकेपछि अनि अन्तमा गएर तपाईँको त्यो कतारमा एउटा युपिसी भन्थ्यो होइन, युनाइटेड प्रिकास्ट कङ्क्रिट, त्यो प्रोजेक्टमा काम गरेँ एज अ लेबर, तपाईँको लेबरमा काम गरेँ। तर हुँदै जाँदाखेरि त मेरो इमान्दार होइन, मलाई इङ्ग्लिस आउँथ्यो, हुन त मलाई त्यो सिभिलको काम दिएको हुन्थ्यो तर दिएन। अनि इङ्ग्लिस चाहिँ त्यो फिलिपिनहरूले मेरो इङ्ग्लिस देखेर नेपालीले यो इङ्ग्लिस बोल्छ र भन्यो। अनि म भन्थेँ किन बोल्दैन नेपालीहरू, इङ्ग्लिस बोल्छन्, यहाँ त कोही पनि त्यस्तो इङ्ग्लिस बोल्ने मान्छे आउँदैन नि भन्थ्यो। हो, सबै धेरै मान्छे बोल्छन्, त्यो धेरै बोल्ने मान्छेहरू हाम्रो नेपालमा छ, त्यहीँ काम गर्छ भन्थेँ। अनि त्यही भएर मैले लगभग 6 वर्ष काम गरेँ त्यहाँ। त्यसपछि फेरि तपाईँको फर्केर आएँ। 6 वर्ष काम गरेपछि अब अलि मैले पनि 2 पैसा कमायो मेरो परिवारको लागि। अनि फर्केर आएर मेरो पहिलाको जे काम थियो त्यो समाएँ। त्यही लाइनमा तपाईँको यो ट्रेकिङमा मेरो पेस त म जागिर खाइनँ, किनभने अब म जागिर खान्न भन्ने सोचै भयो। जागिर खान मैले देखेँ नि मान्छेले कसरी घुस खान्छन्, मान्छेले कसरी ठग्छन्, सबै देखेँ, दुनियाँ दिवाना मैले देखेँ। मैले त्यो मान्छेहरूको भण्डाफोर गर्नु नसकेर मैले जागिर छोडेको, रिजाइन दिएको मैले खास चाहिँ त। 2072 सालमा भूकम्प आयो नि, त्यही बेलामा तपाईँको मलाई मेरो कुहिरेले त्यो पहिलाको मान्छेले त एक्सपोन्जर गरेन मलाई, अर्कै त्योसँग आउने मान्छेले तँ जर्मन एकचोटि घुम्न आउन भनेर भने। अनि त्यही बेलामा 72 सालमा तपाईँको म यता गोर्खाको तपाईँको न्याक फेदी भन्ने ठाउँमा थियो, यस्तो खोज थियो होइन, यता यता दुईवटा पहाड यस्तो, अनि खोजमा थिएँ। हामी झन्डै झन्डै मऱ्यौँ। दुई त्यो 76 सालको 74, 44 45 सालको कुहिरेर म झन्डै मरेँ त्यहाँ, झन्डै सिद्धियो। बाई the way हामी बच्यौँ होइन। बचेर फर्किएपछि त्यसले भन्यो मलाई, everything I will give to you, I do not need this all things, I never come in Nepal भन्यो। अनि त्यहाँ मेरो घरमा आएपछि अनि त्यसले मेरो सानो छाप्रो छ त्यो घरमा आएपछि अनि त्यहाँबाट मेरो उता कपन गुम्बा पनि देख्यो, बौद्ध पनि देख्यो। No DB, I will come again भन्यो त्यसले मलाई। अनि त्यसपछि म तपाईँको जर्मन गएँ 2 महिनाको लागि, 2 महिना गएँ, सबै तिनीहरूले गरेँ। अनि त्यहाँ गएर चाहिँ तपाईँको अब भूकम्प गएको थियो, त्यो भूकम्प जान्छ भनेर त्यसले लान खोजेको त होइन, त भूकम्प गएपछि मेरो चाहिँ त्यस्तो भयो। अनि त्यहाँ गएर लगभग तपाईँको मैले 2 महिना भिसा दिएको थियो, दुई महिना बसेँ। अनि जाने बित्तिकै हेर्नुहोस्, म त सर्वसाधारण मान्छे हो नि त, मेरो गुणगान त्यहाँ एउटा लोकल अल्पाइन क्लब भन्ने छ, त्यो क्लबमा चाहिँ म जानुभन्दा पहिल्यै त्यहाँ मेरो फोटो टाँसिरहेको छ, यो मान्छे जाउँछ है भनेर। हेर्नु त, त्यहाँ सम्मान गर्यो मलाई, मान गरेँ। अनि थुप्रै मान्छे छ नि मेरो त्यहाँ ग्यादर, थुप्रै मान्छे भएकोले त मैले त पटक पटक धेरै मान्छे चिनेँ नि, प्रत्येकलाई मैले व्यवहार राम्रो गरेँ। मेरो घरको सबै चिज त्यो देखाएँ मैले, म यो हो होइन, मेरो लेभल यो हो, म ठग्दिनँ, सबै त्यही देख्यो नि। अब मलाई अफर आयो फ्रान्स जानुपर्छ है त्यो भनेर, त्यहाँ इन्टरभ्यू दिएँ। त्यसपछि फ्रान्स बोलायो, फ्रान्समा एकजना साथी थियो, त्यही मान्छेले चिनाइदिएको। फ्रान्स गएँ अनि मलाई त के हुन्छ के कसो केही थाहा थिएन। मलाई सोध्यो तँलाई के चाहिन्छ भनेर सोध्यो, खास चाहिँ त्यो पत्रकारले सोध्यो तँलाई तँ के हुन चाहन्छस्, तेरो देश त तहस नहस भयो भने, तँ के तँलाई चाहिँ के सहयोग गरे हुन्छ जस्तो लाग्यो भनेर सोध्यो भने, मलाई होइन, मेरो अन्डरमा काम गरे धेरै मान्छेहरू छन्, ती कुल्ले हुन्, तिनीहरू रुन्छन् होइन, रुयो भने तपाईँ आँसु देख्नुहुन्छ, तर त्यसको भित्र उसमा आत्मामा के सोचिरहेछ के भनिरहेछ त्यो थाहा हुन्न। तिनको नि मेरो यस्तै कथा व्यथा हो। कमसेकम हामीलाई चाहिँ तपाईँको त्यो अमेरिकन एडले तपाईँ त्यो पाल दिए, टेन्ट दिए, अनि खाना पनि अलिअलि दिए। अब ओत लाउनु त केही छैन नि, त्यो त हावामा त सब भ्यात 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 पार्छ, हावाले उडाउँछ, पानी पनि पानी आउँदैन, त्यो राम्रो छैन। कमसेकम हामीलाई छानोको व्यवस्था चाहिँ भए हुन्थ्यो भन्ने सोच मैले यहाँ राखेँ, हामी सबैलाई, मलाई मात्रै होइन भनेर राखेपछि अनि त्यही सबै चिज छापेँ। अनि नत्र म त भन्न सक्थेँ नि, मलाई एउटा घर बनाइदिएन नि काठमाडौँ, मेरो घर प्लास्टर गर्थ्यो नि भन्न सक्थेँ नि, तर मैले भनिनँ। अनि त्यो भने बापत तिनीहरू साह्रै खुसी भयो र पछि गएर तपाईँको पैसा जम्मा भयो मेरो, त्यही तिनीहरूको एकाउन्टमा पैसा जम्मा भयो। त्यो एकाउन्टमा पैसा जम्मा भएपछि अनि दिन दिनै म त फ्रान्स गएँ, दिन दिनै ल ध्यानबहादुर, मिस्टर ध्यानबहादुर तेरो हाम्रो तेरो उसमा प्रोजेक्टमा चाहिँ यति पैसा जम्मा भयो, उति पैसा जम्मा भयो भने पैसा जम्मा भयो, सबै पैसा दिएँ नि, मलाई दिएँ। त पैसा चाहिँ मैले के गरेँ भने मलाई हातमै दिएको पैसा चाहिँ मैले जस्तो मलाई 500, 5 युरोदेखि 500 युरोसम्म दियो, 500 युरो दिएकोमा मैले 100 चाहिँ मलाई राखेँ मेरो व्यक्तिगत है यो होइन, त 400 युरो चाहिँ मेरो गाउँको लागि, त्यो भनेपछि उनीहरू खुसी हुन्छ नि गाउँको लागि भनेर त्यो गाउँमा ल्याएँ। फ्रान्समा इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिएर हामी हिमालतिर चढ्न गएँ, हिमाल चढ्न गएँ। हिमाल चढ्न गएको बेलामा त्यहाँको मान्छे कति भएछ भने त्यो मान्छेहरूले चाहिँ तपाईँको भनौँ न त्यो त्यति खुसी भएर हामीले ओहो मैले त्यो लोभ गरेँ त्यो बेलामा दिएलाई पैसा कम दियो है भनेर फेरि पनि बोलाएर पैसा दियो मलाई। त्यही पैसा लिएर मैले तपाईँको जिरीमा लगभग 23वटा 10वटा पिलार हारेको घर बनाइदिएँ गाउँलेलाई, त्यो भूकम्पको हो। ती 70 वर्षभन्दा माथिको मेरो वडाको सके त म सबैले गर्न इच्छा थियो, मेरो वडाकोलाई मात्रै 70 वर्षभन्दा माथिको मान्छेको नार त लिएर एउटा सिरोक तातो अनि एक बोरा चामल, 1 लिटर तेल, 1 किलो चिनी, 1 किलो दाल मैले त्यो कुहिरेको हात मार्फत बाँड्नु लगाएँ त्यो बुढाबुढीलाई। नेपालमा पनि त त्यस्तो ठाउँहरू छन् कि है हामी दिएको छैन, हामीले त्यसलाई ब्रिफिङ गर्न सकेको छैन, एक्सप्लेन गर्न सकेको छैन। साह्रै चिजहरू छ तर त्यो चिजहरू के के भनेर हामीले त्यो सम्बन्धित ठाउँ पुऱ्याउन सकेको छैन। जस्तै त्यही जिरीको कुरा गर्दा पनि त म चोरदुङ भन्ने लेक छ नि, त्यो चोरदुङ लेक पनि त्यसको मान्छेले वास्ता गर्ने के टाढाको चिज खोजेर चाहिँ नजिकको चिज सहरमा त मात्रै भन्छ, कञ्चनजङ्घा भन्छ, त म कञ्चनजङ्घा गएको छु म होइन, तपाईँको आमा डाब्ला भन्छ चलेको हिमालहरू, अनि मनासलु भन्छ, त्यहाँ मात्रै तै त्यही चोरदुङ पनि धेरै चिजहरू छ नि तपाईँको, तर हामी त्यहाँ खोज्दैनौँ, टाढा टाढा जान्छौँ, हामी खोजेर हिँड्छौँ, नभएको चिज खोज्छौँ, हामी भएको चिजको वास्ता गर्दैनौँ क्या तपाईँको। जति विदेशी मसँग आए, धेरै विदेशी मसँग आए, कसैले नेपाल राम्रो छैन भनेको छैन, नेपाल राम्रै छ, तर व्यवस्थापन छ नि तपाईँको, यो व्यवस्थापन त नाजुक छ नि तपाईँको, भएको चिज देखाउन सकेन भने मैले त्यति भनेको होइन नि तपाईँको। हामीसँग धेरै चिज छ, तैपनि त्यो चिजलाई राइट म्यान राइट प्लेस भन्छ नि, त्यो चाहिँ हामी व्यवस्था गर्न सकेको छैन। कहिल्यै भएन मलाई तपाईँको, अझै पनि म हिजो अस्ति मैले दुईवटा ग्रुप चलाएँ, मेरो ग्रुप 11 जना ग्रुप थियो, अनि फेरि पनि एउटा ग्रुप थियो, त्यो अर्को ग्रुप आउँछु भन्थ्यो, त्योसँग जान सकेन, अब अर्को आइदियो। म कहिल्यै पनि त्यो भने कि त्यो पर्यटन क्षेत्रमा चाहिँ तपाईँको त्यो राम्रो राम्रो कुराहरू दिइन्छ, तपाईँको राम्रो राम्रो कुरा भन्न पाइन्छ, तपाईँको तिनलाई कन्भिन्स गर्छौँ हामी होइन, तिनबाट पैसा पाउँछौँ, पैसा पाउनुको साथसाथ त त्यो सबै चिज हामीले दिएका छौँ नि होइन। अनि कति कुराहरू तपाईँ चित्त दुखाइ पनि छ होइन। जस्तै तपाईँको यो नेसनल पार्क जाँदाखेरि तपाईँको नाम्चेमा माथि मन्जु भन्ने ठाउँमा तपाईँको त्यहाँ गाइडलाई 1500 रुपियाँ तिर्नु लाउँछ, कुल्लेलाई किन तिर्नु लाउँछ 25 रुपियाँ, 25 रुपियाँ तिर्नु लाउँछ? त्यो नेपालको मान्छे होइन र? त्यो गाइड कतिचोटि जान्छ बिचरा, त्यो कति गाइडको त तलबै हुन्छ 2000 2500 हुन्छ, अनि त्यसलाई त्यो तिर्नु लगाएको के हो त? त्यो त राम्रो होइन तपाईँको, आफ्नै देश हो। त्यो गाइडले तपाईँको यो राजदूतको काम गर्छ, तपाईँको त्यो गाइडले राम्रो राम्रो कुरा गर्यो भने फेरि पनि आउँछन् कुहिरे, पर्यटक धेरै आउँछ, त्यो नआउने कुरा भयो नि तपाईँको।
अनि त्यो पैसा तिरेपछि खिन्न हुन्छ बिचरा, कति स्यालेरी तोकेको छ, अफिसले त्यति ठगेर खाएको छ, त्यो अफिसले खायो खायो, त्यो माथि नै अब त्यो त्यसो ठोकेर खाएको छ, ठगेर खाएको छ। अनि तपाईँको अरू अरू पहिला पहिला त तपाईँको गाइडलाई खाना फ्री दिन्थ्यो, अब त तपाईँको कस्तो सिस्टम चलायो भने तलबाट पैसा उठाउने, पैसा उठाएर तपाईँको अनि माथि खाना दिए दियोस् नदिए नदियोस्। अनि तपाईँको प्रत्येक ठाउँमा तपाईँको ठाउँमा छैन। यदि हामीले त्यो तपाईँको नेसनल पार्क फी तिरेको तपाईँको, जस्तै यसपालि म तपाईँको त्यो उसमा गएँ, मनासलु गएँ, त्यो मनासलुमा तपाईँको धरमशाला भन्ने ठाउँ छ, यस्तो ठाउँ तपाईँ यस्तो ठाउँ त्यत्रो पैसा तिरेको छ नि त, म 4वटा पर्मिटको पैसा तिरेको गएको नि, स्पेसल पर्मिट, नेसनल पार्कको पर्मिट, चुम भ्यालीको पर्मिट, अनि फेरि यता यो अन्नपूर्णको पर्मिट, 4वटा पर्मिट तिरेको गएको मान्छे हो नि। त्यहाँ तपाईँको के देख्यो भने तल तल ठिकै देखेँ तपाईँको त्यो धरमशाला भन्ने ठाउँमा चाहिँ तपाईँको त्यो अहिले त पहिला त हो तपाईँको हामीले दुःख पाएको हो, पहिला पहिला त हामीले त यस्तो लाग्दैन, अहिलेको केटाकेटीले सम्झ्यो भने त्यो गाईबस्तु राख्ने ठाउँ जस्तो तपाईँको त्यो ठाउँमा खाँदेर सुताउँछ तपाईँको, एउटा बेडमा 4-5 जना सुत, अनि प्रत्येक एकजनाको 1100 रुपियाँ। यो त राम्रो होइन नि तपाईँको, होइन त्यसले व्यवस्था गरेर सिस्टम गरेर त्यो पैसा उठायो भने हुन्थ्यो नि। अनि मैले के सोचेँ भने आइन्दा फेरि म त्यो ट्रेकमा त्यहाँ जानु पऱ्यो भने टेन्ट लिएर जान्छु त्यही ठाउँमा, अनि तिनीहरूलाई कहाँबाट फाइदा हुन्छ, म खाना लिएर जान्छु। मान्छेले सुविधा खोजेको नि तपाईँको, सकस खोजेको होइन नि। अनि त्यहाँ गएर सुविधा हुन्छ भने जाने। अब पहिला पहिला त्यो क्याम्पिङ चलाउँदा क्याम्पिङमा त बिचरा त्यो होटेलमा नि इन्भेस्ट गर्ने पैसा त्यहाँ हुन्छ, अब गाइडले मात्र पाउँदैन, पोर्टरले मात्र पाउँदैन, ठिकै छ राम्रो भने पो गएको त। अब हो त्यस्तो ठाउँ भेटेपछि खाना नि छैन तपाईँको, अनि पानी खाना पानी त्यो हाम्रो त्यो हेल्पर साथीहरूले पानी दिनुहोस् न तातो पानीमा त पर धारामा थापेर खायो अरे, त्यो हो त होइन नि, त्यो मानव त हो त होइन नि, त्यो जाडो त्यो चिसो पानी खानामा त्यहीँ थापेर खान्थ्यो नि हाँटे, अनि तातो पानी त्यहाँ त तातो पानीको भएको नि, पैसै ल्याउ न बरु, तर दिएन। पैसा बिके पनि ल अलिक राम्रो त गर्न है, बिहेभियर त राम्रो गर्न है, होइन चित्त त नकुडाउन। तपाईँ सुरुमा यो अन्नपूर्ण ट्रेकतिर जाँदाखेरि म के भन्थ्यो त्यहाँको मान्छेहरू, त्यहाँको राम्रो लाग्थ्यो मलाई, कुल्लीमा गयो भने अनि त्यसलाई राम्रो गर्थ्यो क्या, खाना त्यसलाई पहिले दिन्थ्यो, अनि मलाई खुसी लाग्थ्यो, किनभने हाम्रो कुल्ली हो नि, म नि कुल्लीमा गएको नि, अनि भोलि गाइड हुने मान्छे यही त हो नि, यसलाई पो राम्रो गर्नुपर्छ भने त्यो चाहिँ खुसी लाग्थ्यो। तर अहिले छैन त, छैन त, प्रत्येक ठाउँ धुत्ने थुत्ने लुट्ने बाहेक अरू के देखिन्छ तपाईँको। तर कुहिरेहरूलाई तपाईँको कति ठाउँमा चित्त, त्यो कुहिरेहरूलाई चित्त त दुख्छ तिनलाई पनि होइन, चित्त दुखे पनि राम्रै छ है नेपाली, यसलाई अब यो गरिब देश हो, हामीले यति पैसा खर्च गऱ्यौँ केही तिनीहरू दुःख मान्दैन है। अब हिमाल देख्यो नि, जस्तै तपाईँलाई खाना कसैले खाना खाना बोलायो, त्यो खाना नमिठो भने तपाईँलाई अरू राम्रो राम्रो चिज राम्रो ठाउँ देखायो भने कस्तो हुन्छ भन्ने फुलफिल हुन्छ नि, ए खाना भने एक दिन खाउँला नि, तर ठाउँ चाहिँ राम्रो देख्यो, मान्छे चाहिँ राम्रो छ भन्ने हुन्छ नि। त्यो मुख पनि छैन कति ठाउँमा त, त्यो व्यवहारै छैन तपाईँको। एकजना मैले अस्ति भर्खरमा भेटेँ तपाईँको, एकजना भर्खरमा त भेटेँ, 40 पटक नेपाल आएको, 40 पटक नेपाल आएको भने कस्तो होला हेर्नु त, त्यो वर्षमा दुईचोटि त आएन, 40औँ 50औँ वर्ष भयो त्यो। त्यो मान्छे तपाईँको बाटोमा भेटेँ मैले चाहिँ अस्ति पछिको गुरु चाहिँ मेरो उसको त्यो बेल्जियमको थियो, त्यो बेल्जियम केटी थियो, त्यो केटीसँग त्यसको कुरा भयो कि त्यो बेल्जियमको रहेछ। 40 चोटि 40 times I have been in Nepal भनेपछि छक्क लाग्यो, भा मान्छे 72 वर्षको छ। अनि मैले भने तिमी त धेरै कुरा जान्ने होला नेपालको विषयमा, धेरै राम्रो कुरा भएछ, 40 पटक जाँदा मैसँग आउनुपर्छ भन्ने छैन नि, कोही न कोही नेपालीसँग आयो, त्यो नेपालीसँग नआए पनि तैँले होटलमा त कमसेकम पैसा इन्भेस्ट गरिस् नि, त्यो त हामीलाई तैँले सहयोग गरेको हो नि, एकदम खुसी लाग्यो मैले भनेँ। अनि त्यो मान्छे पछि फर्केर हामी यता आयौँ, त्यो माथि तपाईँको त्यो उसमा जान्छु, दुधकुण्डा जान्छु भने त्यो गएर फर्केछ, त्यहाँ तपाईँको त्यहाँ मैले त्यसलाई कहाँ भेटेँ, बौद्धमा भेटेँ फेरि। त्यो कुहिरे मैले घरमै थियो, मेरो घरमै राखेको त्यो कुहिरेलाई, त्यो कुहिरे म घुम्दा चाहिँ ठ्याक्क त्यो मान्छे भेटेँ फेरि। ओहो भेट्नु त साह्रै रमायो त्यो मान्छे। अनि रमायो चाहिँ कुरा गरेँ, त्यो मान्छे त्यो दुईजना कुरा गरेँ, कुरा गरेँ चाहिँ यो यहाँ के कुरा गर्नु, जाउँ त मेरो घरतिर, आज लन्च पनि त्यतै लिउँ, मेरो घर नजिकै हो, त्यहीँबाट चाहिँ अब कुरा गरौँला, त्यहीँ बसौँला भनेर लिएर गएको। खुसी भयो। अब खुसी भएको नभएको मान्छेको एक्सप्रेस हुन्छ नि, यति खुसी भयो, त्यसलाई लिएर गएँ मैले। अनि मैले त अब त्यो मान्छे फेरि मसँग आउँछ भन्ने सोच पनि राखिनँ, फेरि त्योसँग मैले पैसा कमाउला मेरो त्यो उद्देश्य पनि होइन, मलाई मतलब होइन। तैपनि तपाईँको मैले मनमा नै सोचेँ, बा 40 पटक आएको छ यो मान्छे, 40 पटकमा कति पैसा खर्च गरेर बिचरा, नेपाल नराम्रो भयो, 40 पटक यो मान्छे आउँछ त आउँदैन नि, नेपाल राम्रै छ भनेर सोचेँ। अनि त्यो मान्छे गयो, अनि उहाँ बेल्जियम पुगेर अब भयो होला नि, मेरो तस्बिर आयो त्यसलाई, मेरो कुराको याद आयो होला, मेरो घर फ्यामिलीको याद आयो, सबै बिहा बिहा देख्छ नि। अनि उहाँ पुगेर त्यो केटी पनि त्यहाँ गयो, फर्केर गयो। पछि कुरा गरेर तुरुन्तै अनि मलाई चिठी लेखेछ त्यो केटीले, तेरो इमेल एड्रेस के हो अरे, त्यसले तँसँग एकदम तेरो घरको परिवार तैँले गरेको बानी व्यवहार एकदम मन पऱ्यो अरे। त्यो 40औँचोटि एक दुईचोटि ग्रुपमा गएछ, नभए सबैचोटि त्यो एक्लै नेपाल घुमेको रहेछ त्यो मान्छे। अनि अब त त्यसले त अब गाइडको आवश्यक छैन, तैपनि तँलाई गाइड लान्छ अरे त्यसले, तेरो बानी व्यवहार, तँ तेरो बिहा छ नि, तँलाई हामीले सिनियर गाइड भनेको त्यति होइन रहेछ, तेरो बानी व्यवहार त हामीले सबै त थाहा, सबैले थाहा हुन्न नि। अनि त्यसले सबै त्यो रिडिङ गर्छ, he read your mind. त्यो भएर तँलाई फेरि अहिले साह्रै कोसिस गर्छ, तँ जहाँसम्म जानु पाए हुन्थ्यो भनेर लेखेको छ भने त्यसले अहिले भर्खर तपाईँको चिठी लेखेँ मलाई। अब तपाईँको नाङ्गापाला त्यो टिबेटको बोर्डरमा पर्छ, टिबेटनहरू नाम्चेबाट आउँछ, त्यो बोर्डरमा जानुपर्छ है भनेर लेखेको छ। अब त्यस्तो मान्छे न तपाईँ नेपाल नराम्रो भए 40औँ पटक आउँछ तपाईँ, राम्रो त छ नि। यहाँ तपाईँको अझ व्यवस्थापन गर्नु सक्यो भने, यहाँको त्यो म्यानेजमेन्ट गर्नु सक्यो भने धेरै राम्रो छ नि तपाईँको। अब प्रत्येक व्यक्तिको पेन्सन भएको छ, पेन्सनै दिनुपर्छ भन्छ छैन। हामीलाई तपाईँको दुःख पर्दा केही पर्दा तिनले सहयोग गरे चाहिँ हुन्थ्यो जस्तो सरकारसँग लाग्छ। हुनु पनि सरकारले कतिले चाहिँ सहयोग गर्ने होइन, सरकार अब हुन त कति करप्सन गरेर खान्छन् तिनले। अब ती चिजहरू चाहिँ त्यो लगानी गऱ्यो भने अझ यो गाइडहरूले नयाँ नयाँ गाइडहरूलाई राम्रो तपाईँको मिसन भिजन भएको मान्छेहरूलाई दियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। तपाईँ कयौँ तपाईँको पहिलाभन्दा धेरै राम्रो राम्रो केटाहरू पनि छ, पढे लेखे मान्छेहरू छ, म कति केटीहरू पनि देखेको छु मैले, खुसी भएको छ। तर सरकारले तपाईँ कमसेकम पनि त्योभन्दा नि तपाईँको हामीलाई हेर्नुभन्दा नि तपाईँ पहिला तपाईँको टिम्स भनेको थियो नि, त्यो टिम्सले तपाईँको पैसा उठाउँछ नि तपाईँको, त्यसले पैसा उठाएर तपाईँको मैले मेरो आँखाले देखेँ, हामी कहीँ जहिले पनि टिम्समा पैसा बजाउँछौँ, फकाइ फुलाइ हामी टिम्समा पैसा। अनि त्यो टिम्सको काम के भन्दा कुल्ली चाहिँ काहीँ अप्ठ्यारोमा पऱ्यो भने गाइडले नगर, होइन गाइड पैसा राम्रो खान्छ होइन, गाइडलाई नगर, तर त्यो कुल्लीलाई उद्धार गरे हुन्थ्यो जस्तो लाग्छ तपाईँको। त्यो उद्धार गर्नलाई दिएको नि त्यो पैसा त हामीले सबैले कलेक्सन गर्छ, अनि सबै कुल्ली त त्यो त्यस्तो अब समस्यामा पर्दैन। कति कुल्लीले चाहिँ उद्धार गर्यो, अनि कुल्ली चाहिँ तपाईँको समस्यामा फस्यो, हिमालमा फस्यो, त्यो मान्छेलाई तपाईँको या फस्यो है भनेर तपाईँ त्यसलाई रुँगेरै बस्नु पनि सकिन्न, त्यसलाई छोडेर आउने त्यस्तो समस्या हुन्छ क्या तपाईँको। कमसेकम त्यसलाई उद्धार गर्दै हेलिकप्टर पठाइदिएको भए त अनि त्यो टिम्समा पैसा तिरेको त हामीलाई त्यो चित्त दुखाइ थिएन नि। अनि ठाउँ ठाउँमा पैसा उठाउँछ तपाईँको, ठाउँ ठाउँमा गाविस त्यो वडा त्यो जिल्ला जिल्लामा पैसा उठाउँछ तपाईँको, ठाउँ ठाउँमा पैसा उठा त्यो पैसा चाहिँ तपाईँको त्यो बाटो बनाउने ठाउँमा लगाइदिएको पनि थियो। हाम्रो समस्या भन्दा नि समस्या त गाइडको छ तपाईँको, नभएको होइन नि। गाइड अब गाइडको थाहै हुँदैन, अब गाइडले तपाईँको राम्रो राम्रो कुरा गरेर त्यो कुहिरोलाई सबै कुरा देखाएर धेरै कुरा जानेको हुन्छ नि तपाईँको। जुनियर गाइडदेखि सिनियर गाइडकोहरू छन्, गाइड पनि थरी थरीको छ फेरि तपाईँको, सबै गाइड पर्फेक्ट छ भन्न पनि सक्दिनँ म होइन। कयौँ गाइडमा कमी कमजोर छ, कतिले सेयरिङ गर्दैन, कतिले माग्छन्, त्यो माग्नु चाहिँ राम्रो होइन मेरो विचारमा होइन। कुहिरोसँग माग्छन् तर हामी त माग्न सक्दैनौँ। मैले त यदि माग्थ्यो र म जान्थ्यो भने कति वर्ष भयो त म ट्रेकिङ त्यो कुहिरे नै एउटा दुइटा खेद्न लागेको त म लगभग 36-37 वर्ष त भयो नि। पहिले त बारी बोकेँ, त्योभन्दा पहिला त्यति भयो नि। त मैले चाहन्यो भने त्यो बेइज्जतै गर्ने, इज्जतै छोड्ने हो भने त ल मलाई यसो गर उसो गर, हामीबाट चाहिँ त्यो आउँदैन। सकेसम्म मन खुसी लागेर त्यसले दिए त दिइहाल्यो, लिने हो, तर आफै चाहिँ माग्नुहुन्न भन्ने धारणा। र तपाईँको गाइडहरूको त्यो तपाईँको अब समस्या परेको बेलामा चाहिँ केही न केही सरकारले गरिदिए त हुन्थ्यो, त्यो नहुने त कसैले भएन नि। कतिलाई गर्नु नपर्ला, तपाईँको पैसा कमाएको छ त कति छ नि तपाईँको, गरे त हुन्थ्यो नि तपाईँको सरकारले। त्योमा त्यो सँगसँगै तपाईँको त्यो बाटोघाटो नि तपाईँको त्यत्रो पैसा खर्च गर्छ नि, त्यो पैसा चाहिँ तपाईँको त्यो बाटोघाटोमा खर्च गरेको भए हुन्थ्यो। त्यो बस्ने ठाउँको होटलहरूमा एकचोटि अब्जर्भेसन गरे हुन्थ्यो। जस्तो मैले भनेँ तपाईँको धर्मशालाको हेर्नु त, यदि मैले भनेन भने कसले चाहिँ भन्छ? सबैले अर्को मुख ताक्छ, त्यसले भन्छ होला म किन भन्ने जस्तो हुन्छ नि त। दुःख त सबैले पाएको छ नि त, त्यत्रो मान्छे त म हेर्नु त, सजिलो पनि हो फेरि त्यो मनास्लु पास, लार्के पास भन्छ त्यसलाई, त्यो लार्के पास सजिलो पनि हो। तर एक रातमा सबैतिरबाट राम्रो राम्रो जुटाएर गयो, अन्तिममा त्यो होटल पऱ्यो, सबै निराश हुन्छ तपाईँको, है त यस्तो पनि ठाउँ रहेछ भने जस्तो।
अन्त त्यसो नि त भयो।